आफ्नै जीवन पनि चलचित्र जस्तो लाग्छ।
बनाउनुभन्दा चलचित्रभन्दा कमै छैन नि। त्यही टपिकमा लिएर मैले स्क्रिप्ट लेख्दैछु, अधुरो बाटो भनेर। मेरै टपिक लिएर मैले एउटा बाचा गरेको थिएँ, म एउटा आश्रम खोल्छु, म झापामै खोल्छु, तर म सक्सेस भएको टाइममा है, मैले अहिले भनेको छुइनँ है। जो बच्चा बच्ची पढ्न पाएको छैनन्, बुढाबुढी हजुरआमाहरू बस्न पाउनु भएको छैन, सबैलाई म आफै बस्छु, म आफै केयर गर्छु, पढाउँछु, बुझाउँछु, सम्झाउँछु होइन, टिचरहरू राखिदिन्छु। यो मेरो ड्रिमै हो। अब यो गलत लाग्छ पनि होला। मेरो जीवनमा सुरुमा सङ्गीत आएको हो क्या होइन। त्यति बेला मैले पढाइको अर्थ बुझेको थिइनँ, बुझाउने मान्छे हुनुहुन्न थियो होइन। होइन, अझै धेरै गर्न बाँकी छ मलाई, अझै गर्नु छ, अझै गर्नु छ। खालि दिमागमा त्यहाँ आउँछ, बेला बेला त टाउकै दुख्छ क्या मेरो।
त्यो त जीवनभरि चलिरहन्छ नि, भइरहेको छ नि त्यो त।
त्यो सबैलाई हुन्छ। भोलिको दिनमा
किन हतारेको यति छिटो? कति भयो उमेर, कति भयो अहिले?
जसलाई फ्यामिलीको अर्थ थाहा हुन्छ, जसलाई एउटा आफूमाथि जिम्मेवारी हुन्छ, त्यसलाई मात्र थाहा हुन्छ क्या। हतारेको भन्दैन यसलाई। मागेर छु दिन दिनै सारा देव देवीलाई, सन्चै छ कि बिसन्चो छ भन्देऊ मेरी दिदीलाई। मैले एउटा भाइलाई पनि राखिरहेको छु, आयुष भाइलाई। मैसँग हिँडाउँछु उसलाई, उसको बाबा मम्मी हुनुहुन्न, घर सर केही छैन भनौँ न। अनि टिकटकको थ्रुबाट मैले भेटेको, आइज नि त भाइ मैसँग हिँड, म तँलाई राख्छु, अहिले म फिल्मको काममा बिजी छु, पछि तँलाई म राम्रो तरिकाले एउटा स्कुल भर्ना गराइदिन्छु, तेरो म पढाइ सकाइदिन्छु भनेर मैले भनेको छु। मैसँग हिँड्छ एउटा, जस एउटा भाइ छ।
यो हाइलाइट्स हेरिसकेपछि यहाँहरूले देखिसक्नुभयो आज हाम्रो रातोपाटीको स्टुडियोमा को हुनुहुन्छ भनेर। तपाईँहरूले सुन्दै आउनुभएको र पर्दामा पनि योभन्दा अगाडि देखिसक्नुभएको कलाकार रातोपाटीको स्टुडियोमा हुनुहुन्छ अशोक दर्जी। स्वागत छ अशोक, धेरै पछि भेटघाट भयो।
Thank you so much है। हजुर, धेरै चाहिँ
रातोपाटीको यही स्टुडियोमा हामीले पहिले पनि कुराकानी गरेका थियौँ,
हाम्रो अर्को फिल्मको प्रमोसनमा होइन त।
पहिलो मुभी हो।
हजुर,
आज फेरि पार्वतीको प्रमोसनको क्रममा फेरि भेटघाट भएको छ। अलि दुब्लाए जस्तो लाग्यो पहिलाभन्दा,
अलिक दुब्लाएको छु।
के पिर परेर हो कि?
होइन, पिर परेर होइन, अब कामहरू हुन्छ अनि टाइम टेबल मिल्दैन।
पार्वतीको यो सुटिङको क्रममा धेरै दौडधुप भयो।
मेरोभन्दा बढी त दिदीहरूको भइरहेछ, दिदी हरिहर सरहरूको। मेरो त दिदीहरूले नभ्याएको टाइममा यसो इन्टरभ्यूहरू लिइदिने होइन, त्यही गरिरहेको छु। दिदी आफ्नो काममा व्यस्त हुनुहुन्छ, म यताको जिम्मेवारी लिइरहेको छु, आफ्नो आफ्नो गरिरहेको छौँ हामीले।
भदौ 12 देखि पार्वती चलचित्र रिलिज हुँदैछ, जसलाई निता ढुङ्गानाले पहिलोचोटि निर्देशन गर्नुभयो। हरिहर अधिकारीले, उहाँ निर्माता हुनुहुन्छ हरिहर अधिकारी यो मुभीमा, अनि अशोकको त्यसमा भूमिका छ। मैले टिजर चाहिँ हेरिसकेको छु। अब बाँकी मुभी हेर्नका लागि हामी पनि प्रतीक्षारत नै छौँ भदौ 12 को। यो पार्वतीमा चाहिँ कस्तो भूमिका छ अशोकको?
मेरो एउटा भाइको भूमिका, किरण नाम होइन, दिदीको नाम पार्वती। अब त्यो कस्तो भूमिका निभाएको छु भनेर त फिल्मै हेर्नुपर्छ होइन, एकचोटि गएर कस्तो गरेको छु भनेर। जस एउटा भाइको भूमिका निभाएको छु भनौँ न।
सुनिएका चर्चित कलाकारमध्ये दिपाश्री निरौलाको नाम पनि छ यो चलचित्रमा। बाँकी चाहिँ अब मैले हेर्दाखेरि नयाँ नयाँ नामहरू अरू पनि देखेको छु।
हजुर, धेरै जस्तो नयाँ हुनुहुन्छ अनि चलेको कलाकार हाम्रो दिपाश्री दिदी होइन, उहाँ त ओल्डै हुनुभयो होइन। होइन, एकदमै हाम्रो सिनियर आर्टिस्ट दिदी हुनुहुन्छ अब निता दिदी, हरिहर सर। हरिहर सर त हाम्रो निर्माता हुनुभयो। धेरै कलाकार छौँ, नयाँदेखि पुरानोदेखि सबैजना छौँ हामी।
पहिले पनि यो अशोकको चाहिँ अब दोस्रो चलचित्र हो अभिनय गरेको पार्वती।
हजुर,
योभन्दा अगाडि पनि एउटा चलचित्रमा अभिनय गरिसक्नु भएको छ। यो के फरक पाउनु पार्वतीमा चाहिँ खेल्दाखेरि?
पार्वतीमा यताबाट चाहिँ म हाफ मात्र बोइल भएको थिएँ, जुन अर्को फिल्ममा मेरो प्र्याक्टिस हाफ मात्र बोइल भएको थियो, त्यहाँ राम्रो भएको थियो। यो फिल्ममा आएर झन् म भित्र एउटा जुन लुकेको चिजहरू छ, मैले एक्स्ट्रा कुन कुन निकाल्न सक्छु, त्यो चिज चाहिँ मेरो उज्रा भयो क्या, म त फलो फेरि। त्यसले गर्दा पनि यसपालिको एक्टिङै मात्र त यस्तो राम्रो काम गरेको छु कि होइन। सुरुमा त डर लागेको थियो म गर्न सक्दिनँ भन्ने, तर पछि जब मैले हेरेँ आफ्नो एक्टिङ, अब आफैलाई राम्रो लाग्यो क्या, केही चेन्जहरू देखेँ, केही मिस्टेकहरू थिएन होइन, एकदम बवाल भएको छ, एकदम बेस्ट फिनिसिङ भएको छ।
एकदम सन्तुष्ट हुनुहुन्छ यो मुभीदेखि?
हजुर एकदमै, हजुर एकदम।
कहाँ कहाँ भयो यसको सुटिङ अनि केही अनुभवहरू?
हाम्रो पोखरामा भएको थियो, पोखरा मिश्रा गाउँ तातोपानी भन्ने ठाउँमा भएको थियो। एकदमै सुटिङको क्रममा पनि त्यहाँका एकदम एकदम छन् होइन।
के छन् रमाइला क्षणहरू, के छन् यो मुभी?
अब त्यो पहाड जस्तो ठाउँमा होइन, बिहान सनसेट होइन, त्यहाँको हजुरआमा हजुरबाहरू सबै गाउँलेहरूले एकदमै सपोर्ट गर्नुभयो हामीलाई होइन। त्यहाँको कल्चर फरक, बारीहरू फरक होइन, बसेर खाने शैली छुट्टै, बोल्ने शैली छुट्टै होइन, एकदम बेस्ट ठाउँ थियो। मेरो थिङमा चाहिँ त्यो ठाउँ चाहिँ एकदमै टुरिस्टहरूको लागि पनि अनि घुम्नको लागि पनि बेस्ट हो, अनि हाम्रो लागि पनि मेमोरेबल एकदमै बेस्ट भयो।
कति समय रहनुभयो पोखरामा?
हामी लगभग एक महिना जति, त्यस्तै एक हप्ता एक महिना जति भयो होला हाम्रो लगभग।
त्यहाँ रहँदाखेरिका केही यादगार क्षणहरू, बिर्सन नसकेका केही क्षणहरू छन् सुटिङका क्रममा, केही घटनाहरू?
त्यस्तो त केही छैन, जे होस् खुट्टा दुखेर सिँढी चढ्न नसकेको चाहिँ याद छ मलाई त्यति। अनि अर्को सनसेटहरू, हिमालहरू होइन, अनि त्यहाँको हाम्रो एउटा हजुरआमा हुनुहुन्थ्यो, हामी जुन रुममा बसिरहेको थियौँ त्यो हजुरआमाको माया होइन, एकदम त्यो चाहिँ एकदमै मेमोरेबल छ। एकचोटि पनि फेरि यति राम्रो भविष्यमा हुँदै गयो भने एकचोटि त्यहाँ चाहिँ फ्यामिली लिएर टुरिस्ट टुर जानु मन छ मलाई, एकदमै राम्रो ठाउँ छ।
अशोकको सङ्घर्षको सुरुवातदेखि मैले अहिलेसम्म हेरिरहेको छु। मलाई पहिलोपटक त झापाको एउटा सडकमा गीत गाउँदै गरेको अवस्थामा एकजना मेरा साथीले, एकजना युट्युबरले त्यो भिडियो खिचेर मलाई पठाएका थिए सुरुमा, र दाइ यो कस्तो छ यो भिडियो भनेर पठाएका थिए सुरुवातमा सडकमा गीत गाउँदै गरेको अवस्थादेखि त्यहाँ मैले हेरेको छु। र आजको दिनमा एउटा दोस्रो चलचित्र पनि रिलिज हुने डेट नजिक आइसक्यो। कहिलेकाहीँ आफ्नै जीवन पनि चलचित्र जस्तो लाग्छ,
आफ्नो जीवन चलचित्र
जस्तै लाग्छ।
बनाउनुभन्दा चलचित्रभन्दा कमै छैन नि। त्यही टपिकमा लिएर मैले स्क्रिप्ट लेख्दैछु, अधुरो बाटो भनेर, मेरै टपिक लिएर।
ए, आफ्नै जीवनमाथि आफैले
आफ्नै जीवनमाथि आफैले लेख्दैछु मैले।
अधुरो बाटो भने।
हजुर।
ए,
यदि मलाई कहीँबाट सपोर्ट आउँछ होइन, मेरो ट्यालेन्टलाई बुझ्न सक्नुहुन्छ भने होइन, पक्कै पनि कोही आउनुभयो भने हामी मिलेर काम गर्नेछौँ। किनभने मेरो यो अहिलेदेखिको सपना होइन, 8 वर्षदेखिको मैले सोचेको हो क्या होइन, मैले आफै सोचेको आफ्नै थिङ होइन। बिस्तारै अनाउन्स पनि गर्छु, दर्ता पनि गर्छु, मेरो मनमा आँट छ यो कुरा।
चलचित्र लेख्ने र खेल्ने चाहिँ
हजुर।
त्यो रहर छ आफ्नै जीवनमाथि आधारित।
होइन, म मात्र होइन, मैले मेरो मात्र सोचेको होइन योबाट। जस्तै कति बच्चाहरूले रहर छ नि, अहिले मलाई 5-6 जनाले मेसेज गर्नुभएको छ, दाइ तपाईँसँग म लगानी हालेर गर्न तयार, मेरो बाबा मम्मीले सपोर्ट गर्नुहुन्छ मलाई, मलाई पनि खेलाउनु दाइ,
के भनेर? ए,
हामी गरौँ दाइ, तपाईँको सपोर्टमा हामी छौँ भनिरहेछन् होइन। त्यो सपोर्ट सुन्दा पनि मलाई खुसी लाग्छ होइन। त्यही हो दाइ।
निकट भविष्यमा जे होस् आफैले मुभी बनाउन
निकेश भविष्यमा होइन, अब पार्वती सकेपछि म यो सुरु गर्छु, गरिहाल्छु।
सुरु गरिहाल्ने, त्यति हुटुटी छ मनभित्र है।
हुटुटी होइन, यो भर पनि गर्न आँटेको होइन, मैले पैसा भर पनि गर्न आँटेको होइन, एउटा आर्ट गर्न आँटेको मैले होइन। आर्ट गर्न आँटेको वास्तविक मेरो बाउआमादेखि, मेरो पूर्वदेखिको, मेरो हजुरआमा हजुरबादेखिको स्टोरी के थियो त खासमा, म त्यो बटुल्न मन छ क्या होइन। मलाई दुईवटा सिन खेलाउन मन छ, त्यो फिल्म इन्ड होइन्जेलसम्म दुईवटा सिन खेलाउन मन छ। पक्कै पनि त्यो अहिले नभनौँ, अब अहिले हामी पार्वतीको मुभीमा छौँ होइन, पार्वतीको प्रमोसन गरौँ न।
पार्वती रिलिज हुने डेटमा के हिन्दी चलचित्र पनि ठ्याक्कै जुझ्ने सम्भावना छ?
हजुर।
कतिको चाहिँ डर लागिराखेको छ पार्वतीतिर दर्शकहरू नआएर हिन्दी मुभीतिर गइदियो भने?
होइन, अब हामीले सबै मुभीलाई माया गर्नुपर्छ होइन, एउटा यो एउटा यो हिन्दी यो हेर्न जानुहुन्न भन्ने हुँदैन होइन। अब हिन्दी मुभी आफ्नो ठाउँमा चल्छ, पार्वतीलाई माया गर्नेहरूको ठाउँमा पार्वती चल्छ होइन। अब हाम्रो नेपाली मुभीहरूलाई होइन, नेपाली दर्शकहरूले धेरै माया गर्नुहुन्छ होइन, पक्कै पनि पार्वतीलाई पनि माया गर्नुहुन्छ भन्ने हामीलाई आशा छ। अब यो च्यालेन्जिङ त हो होइन, च्यालेन्जिङ हो, तर हामीलाई ट्रस्ट छ हाम्रो पार्वतीलाई एकदमै मन पराउनुहुन्छ। किनभने यति यो गीत यो मुभी लभ स्टोरीको भएको थियो भने होइन, यताउति यस्तो टाइपको सोसली थिएन भने होइन, त्यो उयो पनि हुँदैन थियो। तर यो सोसलीमा बनेको फिल्म हो होइन, एउटा दिदीभाइको कहानी, सम्बन्धको कहानी। हामीले एउटा मानिन्छ नि, मम्मी पछिको मम्मी पछिको मम्मी हो दिदी भनेर होइन, त्यो पक्कै पनि हो होइन। अझै राखी बन्धनको दिन स्पेसल डेमा रिलिज हुँदैछ होइन। दाई मतलब दिदी हुनेलाई त झनै मन छुयो, दिदीभाइ नहुनेलाई झनै मन, दिदी हुनेलाई झनै मन छोयो, दिदीभाइ नहुनेलाई झनै दिदीहरू रुने भयो कि होइन। यसमा कस्तो बन्डिङ छ नि त एउटा, त्यही भएर पनि यो मुभी चाहिँ हेर्नुपर्छ भन्ने जरुरी छ। किनभने यदि लभ स्टोरी भएको थियो भने म प्रमोसनमा पनि यति साह्रो उयो गर्दिनँ थिएँ, तर यो एउटा सोसलीमा बनेको हो होइन। किनभने हजुर एकदम।
त्यो कारणले पनि आशा छ। अशोकको आफ्नै घरमा चाहिँ दिदीबहिनी हुनुहुन्छ?
मेरो त फुटबल टिमै छ नि मेरो घरमा त, हामी त फुटबल टिमै छौँ।
कतिजना जस्तो?
जस्तै हामी टोटल्ली जोड्नु भने 7-8 जना निक्लिन्छौँ।
फुटबल टिम नै?
हजुर, किनभने बिग फ्यामिली मलाई चाहिँ एकदम मनपर्छ।
हो?
हजुर।
कतिजना दिदी कतिजना बहिनी अशोकको?
मेरो तिनटी बहिनी, तिनटी दिदी, एउटा भाइ, एउटा म।
ए, सबै अहिले झापा नै हुनुहुन्छ?
हजुर एकदम।
उहाँहरू कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड एकदमै हुनुहुन्छ। अनि अस्ति बाबाले पनि कल गर्नुभएको थियो, छोराको फिल्म हेर्नलाई त टिकट काटिदिन्छु होला नि त भनिरहनु भएको थियो। छोराको फिल्म हेर्नलाई पनि अब आफूले टिकट काट्न सकिँदैन भनेर जिस्काएको थिएँ। अनि म काटिदिन्छु जानु भनेर भने, फर्स्ट सो नै हेर्छु है म त छोरो भनिरहनु भएको थियो बाबा। जस गाउँघरबाट पनि एकदम सपोर्ट आइरहेछ, हामी ग्रुपमै जान्छौँ भन्दै होइन, किनभने आफ्नै ठाउँको एउटा बच्चाले नयाँ फिल्म खेलेको छ, सबैजनाले सपोर्ट गर्नुहुन्छ होला।
फोनमा, म्यासेजमा, सोसल मिडियामा कस्ता प्रतिक्रियाहरू आइरहेका छन्?
सोसल मिडियामा एकदमै राम्रो आएको छ है। सोसल मिडियामा चाहिँ हामी हेर्छौँ, हामी सपोर्ट गर्छौँ भन्ने एउटा जुन कमेन्टहरू आइरहेछ नि, त्यो देख्दा पनि खुसी लाग्छ। सबैजनाले एकदम पार्वतीलाई लिएर एकदम सिरियस भइरहनु भएको छ, मतलब सपोर्ट गरिरहनु भएको छ होइन। पक्कै पनि सबैजनाले हेर्नुहुन्छ भन्ने आशा गरेको छु।
राम्रो रेस्पोन्स छ
एकदमै।
अब थोरै आफ्नो व्यक्तिगत कुरा गरौँ, अहिले चाहिँ पढाइ कहाँ पुर्याउनु भयो?
मैले अहिले चाहिँ ठ्याक्क 9 उयो गरेर अब चाहिँ 10लाई कन्टिन्यू गर्ने सोचेको छु, किनभने कामले गर्दा पनि मैले भ्याएन। अनि अब बिस्तारै उयो गर्ने, अहिले ग्याप लिएर गरेको छु, मतलब भन्न खोजेको मैले हजुर, अलिक ग्याप भएको छ अहिले चाहिँ।
पढाइ कन्टिन्यू नै छ? ए, अहिले कहाँ पढ्दै हुनुहुन्छ, काठमाडौँ वा झापामै?
म झापामै पढ्दैछु।
झापामै?
हजुर।
ए, कतिको रुचि लाग्छ पढाइमा, कतिको ध्यान जान्छ?
यस्तो हो, अब फ्री भएर पढ्यो भन्दा ध्यान गइहाल्छ, अब फ्री भएर डिस्टर्ब भएर पढ्यो भने ध्यान जाँदैन, त्यो हरेक बच्चालाई त्यस्तै हुन्छ।
मनपर्ने विषय?
मनपर्ने विषय मलाई इङ्ग्लिस मनपर्छ, नेपाली अलिक कमजोर छ मेरो।
अप्ठ्यारो लाग्ने विषय चाहिँ?
म्याथ।
सबभन्दा अप्ठ्यारो?
हजुर।
कहिलेकाहीँ यो पढाइ म सकाउँ, कम्तीमा एसई सकाउँ, +2 सकाउँ, त्यसपछि मुभीमा जाउँ भन्ने त्यस्तो लाग्दैन?
होइन, अब जीवनमा पढाइ इम्पोर्टेन्ट छ, त्यो सबैलाई थाहा छ होइन, सबैले भन्नु पनि हुन्छ। पढाइ गलत हो भनिँदैन कसैले पनि। जीवनको एउटा यो एउटा शिक्षा हुनु नै जीवनमा ठुलो कुरा हो। तर म भित्र जे कला छ मैले त त्यसलाई निखार्ने हो नि त। पढाइसहित मैले कलालाई पनि निखार्नुपर्छ। भोलिको दिनमा म पढाइमा मात्रै ट्यालेन्ट भयो भने कला मैले बिर्सेँ भने त्यो के फाइदा भयो त होइन? त्यही भएर म दुवैजनालाई नियन्त्रण दिन्छु, सँगसँगै लान्छु, त्यही हो।
दुइटै कुरालाई सँगसँगै अगाडि बढाउने।
हजुर।
अब रुचिले त मुभीतिर गीत सङ्गीततिर हुनुहुन्छ, तपाईँलाई त्यो बाहेक चाहिँ अरू कुनै फिल्डमा जान मन छ कि, अथवा पेसागत रूपमा चाहिँ यसले जीवन धानिँदैन भन्ने लागेर अर्को कुनै पेसा रोज्न मन छ कि?
मैले भने त मैले जुन गर्न आँटेको काम छ नि, यदि मैले त्यो म सक्सेस भयो भने मैले एउटा बाचा गरेको थिएँ, आश्रम बनाउँछु भनेर।
के बाचा?
यदि मैले त्यो सक्सेस गरेँ भने, मलाई सपोर्ट भयो भने होइन, कसैले मलाई सपोर्ट गर्नुभयो भने म एउटा आश्रम खोल्छु त्यहाँबाट, झापामै खोल्छु।
झापामै?
यो आज रातोपाटीमा आएर मैले बोलिरहेको छु होइन, म झापामै खोल्छु। तर म सक्सेस भएको टाइममा है, मैले अहिले भनेको छुइनँ है।
सक्सेस भइसकेपछि त्यो कस्तो आश्रम, त्यहाँ को को बस्न पाउँछन्, कस्तो मानिसहरूलाई राख्ने?
जब म सक्सेस हुन्छु, जो बच्चा बच्ची पढ्न पाएको छैनन्, जो बाबा जो बुढाबुढी हजुरआमाहरू बस्न पाउनु भएको छैन, सबैलाई। फेरि म चाहिँ एकजनालाई जिम्मा लाएर म हट्दिनँ त्यहाँबाट, म आफै बस्छु, म आफै केयर गर्छु, पढाउँछु, बुझाउँछु, सम्झाउँछु होइन, टिचरहरू राखिदिन्छु।
आफै बस्ने।
मलाई त्यस्तो गर्न मन छ। मैले हरेक इन्टरभ्यूमा भनेको छु, पहिले त तपाईँको इन्टरभ्यूमा पनि आएर मैले यस्तै यस्तै कुरा गरेको थिएँ होला होइन सायद। अनि मैले हरेक इन्टरभ्यूमा पनि भनेको छु मलाई आश्रम खोल्न मन छ होइन, यो मेरो ड्रिमै हो। सायद भगवान्ले सुनिरहनु भएको छ होला, पुरा पनि हुन्छ होला।
त्यो आश्रम खोल्ने सोच चाहिँ कहाँबाट पलायो? किनकि अहिले त पढ्ने सङ्घर्ष गर्ने बेला हो होइन, त्यो कहाँबाट क्लिक भयो त्यो मनमा आश्रम खोल्नुपर्छ भनेर?
जीवनमा मेरो सुरुमा है, अब यो गलत लाग्छ पनि होला, मेरो जीवनमा सुरुमा सङ्गीत आएको हो क्या होइन। त्यति बेला मैले पढाइको अर्थ बुझेको थिइनँ, बुझाउने मान्छे हुनुहुन्न थियो होइन। अनि पछि पछि अब बुझ्दै गएँ, सबै चिज बुझाउँदै जानुभयो टङ्का दाइले होइन, सबै सिकियो, पढाइको अर्थ बुझियो, म्युजिकको अर्थ बुझियो होइन। अनि त्यो दिमागमा चाहिँ कसरी आयो भने म जसरी स्ट्रगल गरेर हिँडेँ, अरू बच्चाहरूले चाहिँ त्यसरी गरेर नहिँडुन्। अस्ति म एउटा इन्डियामा प्रोग्राम गएको थिएँ, सिक्किम मेरो प्रोग्राम थियो, नेसनल अवार्डको एउटा म्युजिकको कन्सर्ट थियो मेरो। अनि हामी नेपालबाट 30 जना कलाकार गएको थियौँ, हाम्रो सारिका दिदीहरू लगायत हाम्रो योगेश दाईहरू धेरैजना गएको थियौँ हामी है। अनि त्यति बेला चाहिँ हामी गाडीमा, मैले कारमा धुँदाखेरि देखेको इन्डियामा बिचरा त्यो बच्चा बच्ची त्यो यसरी लुगाले सिसा यसो यसो गर्दै पुस्दै 1 रुपियाँ 2 रुपियाँ लिँदा रहेछन् होइन। अनि त्यस्तो बच्चाहरूले पढ्यो भने भविष्यमा के गर्छन् होला क्या? भोलिको दिनमा तिनीहरूलाई कसैले लगेर पढाउनु, शिक्षा देखाउनु भने त भोलि भविष्य त देशको उनीहरूले बनाउँछन् क्या। त्यही भएर पनि मलाई चाहिँ एउटा इच्छा छ क्या यो, त्यही भएर एउटा रहर छ, यसलाई मलाई पुरा गर्नु छ।
आश्रम खोल्ने रहर पुरा गर्नुहोस् जसरी पनि।
हजुर
अहिले चाहिँ यो मुभी रिलिज हुनुसम्म काठमाडौँमै नै बस्ने।
हजुर, काठमाडौँमै बस्ने। अनि अब बिस्तारै अब यो मुभी राम्रो भयो भने अरू फिल्मबाट पनि मलाई राम्रो अफर आयो भने म गर्छु काम होइन। अब काम मेरो मुभी हेरेर कसैले मन पराएर मलाई अफर दिनुभयो भने म नाइ भन्दिनँ, म गर्छु। अनि लगायत अब आएको फिल्महरू पनि गर्छु, आएको प्रोग्रामहरू पनि गर्छु, मिहिनेत गर्दै जान्छु, बिस्तारै आफ्नो गीतहरू पनि निकाल्छु।
नयाँ गीत चाहिँ के के आउँदैछ अब अहिले, केही छ?
अब यही राखी बन्धनको गीत आउँदैछ एउटा, अनि त्यसपछि अरू त मेरो काम सकेपछि मेरो आफ्नो प्रोजेक्टहरू म गर्छु।
कहिले रिलिज हुन्छ नयाँ गीत चाहिँ अब?
यो डेट फिक्स भएको छैन यो राखी बन्धनको चाहिँ, अब कहिले आयो, अब 3-4 दिनमै सायद कहिले हुन्छ होला।
रिलिज हुन्छ।
हजुर,
ए त्यो मुभी होइन, त्यो बेग्लै
मुभीकै सङ, मुभीकै सङ्ग मेरै आवाज छ।
मुभीकै सङ्ग। ए त्यसमा अशोककै आवाज छ र पार्वतीकै गीत हो त्यो चाहिँ।
हजुर,
ए त्यो बाहेक अन्य सिर्जना पहिला जस्तै गीत मात्रै छुट्टै केही तयारीमा छ त्यस्तो?
तयारीमा एउटा स्याड सङ छ, तिमी नै धोकेबाज भन्ने छ एउटा, मेरो आफ्नै कम्पोज हो।
त्यो आउँदैछ। त्यो अहिले सुनाउन मिल्ने हो कि पछि नै हो?
होइन, अहिले त कहाँ मिल्छ त अनि। अनि त्यसको काम हुँदैछ, शनिबारसम्ममा गीत रेडी हुन्छ भन्नुभएको छ। त्यसपछि अब पार्वतीको सक्सेस भएर मिहिनेत गरेर हामी काम गरिरहेछौँ, एकदम हार्डवर्क गरिरहेछौँ, भगवान्ले हेरिरहनु भएको छ हाम्रो मिहिनेत, राम्रो सक्सेस भइदियो भने त्यसपछि म अन्य काम
पार्वती रिलिजको डेट नजिक आउँदै गर्दाखेरि व्यस्तता पनि धेरै बढेको छ, इन्टरभ्यू, प्रमोसन,
एकदम। अहिले त फ्री हुने टाइमै छैन।
सोसल मिडियामा पनि र यसरी विभिन्न इन्टरभ्यूहरूमा पनि।
हजुर एकदम।
सबभन्दा बढी खुसी के कुराले दिन्छ अशोकलाई? खुसी जीवनमा के कुराले दिन्छ?
मलाई फ्यामिलीको हाँसोले, अरू चिजले त मलाई दिँदैन। फ्यामिली खुसी हुनु भनेकै म खुसी हुने हो। तर जब मैले फ्यामिलीलाई अझै मजाले खुसी पार्छु त्यो दिन चाहिँ म खतरा खुसी हुन्छु। अहिले त म छैन, अहिले छैन।
अहिले खुसी छैन?
किन छैन भनेर प्रश्न सोध्न आँट्नु भयो तपाईँले।
दुखी चाहिँ के कुराले बनाउँछ त?
होइन, अझै धेरै गर्न बाँकी छ मलाई। अनि हरेक मेरो दिमागको प्रश्नमै त्यही हुन्छ क्या, मलाई धेरै गर्नु छ, मलाई अझै अगाडि बढ्नु छ, यो पुगेकै छैन यसले, अझै गर्नु छ, अझै गर्नु छ, खालि दिमागमा त्यही आउँछ। बेला बेला त टाउकै दुख्छ क्या मेरो।
त्यो त जीवनभरि चलिरहन्छ नि, भइरहेको छ नि त्यो त।
त्यो सबैलाई हुन्छ। भोलिको दिनमा
किन हतारेको यति छिटो? कति भयो उमेर, कति भयो अहिले?
यस्तो हो, हतारेको होइन, म हतारेको होइन। त्यो जसलाई फ्यामिलीको अर्थ थाहा हुन्छ, जसलाई एउटा आफूमाथि जिम्मेवारी हुन्छ, त्यसलाई मात्र थाहा हुन्छ क्या। हतारेको भन्दैन यसलाई, भन्छ त भन्नु त आफै।
कि धैर्यता नभएको भनौँ?
त्यो पनि होइन। यति तपाईँलाई जिम्मेवारी थाहा भयो भने, जिम्मेवारी थाहा भयो भने मात्र आफै हतारिनुहुन्छ क्या। भोलिको दिनमा एउटा बच्चाले ल 9 सकाउला, 10 सकाउला, ऊ कलेज पढेर 12 सकाउला, त्यसपछिको लाइफमा उसलाई के हुन्छ, कहाँ गएर काम गर्ने, के गर्ने, कहाँले काम दिन्छ, कहाँबाट पैसा कमाउने, होइन? यतिकैमा दाइ लन्डन पुगिसक्यो, म यहाँ नेपालमै बसिरहेको छु, होइन? केटाहरूसँग हिँड्यो, अब त यार विदेश जान्छु भन्छ, भिसा आउँदैन, पैसा कहाँबाट खोज्नु, पछि हुने टेन्सन पनि यही हो। त्योभन्दा त सानैमा टेन्सन लिइरहने नि, ठुलो भएपछि सोच्ने पनि त्यही हो, के त भविष्य होइन, भविष्यमा यहीँसम्म त पुग्यो भने अझै लाइफ त बाँकी नै छ, होइन? उमेर अझै बढ्नै बाँकी छ, के त भविष्यमा फ्याट्टै के होइदिन्छ कि सोच्दै जाने नि, आफ्नो काम गर्दै जाने।
यसको अर्थ अशोकलाई चाहिँ चाँडै नै परिपक्व बनायो समयले, सङ्घर्षले, होइन?
हजुर, त्यही भनेर
त्यही भनेर बुझौँ। यो भनेको परिपक्वता हुँदै जानुको लक्षण हो।
हजुर,
सबै कुरा आफूले भोगेपछि थाहा हुन्छ।
अब ग्रोथ हुँदै ग्रोथ हुँदै गइरहेको छु क्या म।
कति पुग्यो उमेर अहिले?
अहिले म 18 लागेँ।
18। अनि यो बिचमा अब टङ्क दाईहरूसँग, टिका दाईहरूसँग कतिको भेटघाट भइराखेको छ, कुरा भइराखेको छ?
कुरा भइरहेछ, कुरा हुन्छ बेला बेला।
उहाँहरूले सपोर्ट गर्नु भइरहेछ यो मुभीको प्रमोसनमा पनि?
होइन, छैन छैन, दाई टङ्क दाई आफ्नै फिल्मको काममा बिजी हुनुहुन्छ, मन बिनाको टुमा।
ए, तपाईँ पनि हुनुहुन्छ त्यसमा?
म छैन।
मन बिनाको पहिलोमा त तपाईँको नाम आयो, यसमा किन आएन तपाईँको नाम? यसमा छुट्यो कि वा तपाईँले समय दिन नभ्याएर हो कि?
होइन, अब समय पनि त्यस्तै भनौँ न, समय ठिक छ त, अब बनिरहेछ, दाईहरूलाई शुभकामना होइन पार्ट टूको लागि। यता पार्वती पनि भइरहेछ, ठिकै हो, राम्रै भइरहेछ।
त्यसमा तपाईँको समयकै कारणले चाहिँ खेल्न।
समयकै कारणले अब मलाई कुरा त आइरहेछ, कुरा आइरहेछ, तर अब मैले यता टाइम दिँदाखेरि उता टाइम मिल्दैन। अब यो त सबै फिल्ममै मेन मै छु होइन, फिल्ममा यत्रो दुःख गरेर हाल्नु भएको छ, सबै उयो गरेर गर्नुभएको छ होइन, हार्डवर्क गरेको छौँ होइन। यहाँ कोही एकजना चाहिँ आनन्दले बस्ने, कोही चाहिँ चिलमा बस्ने, कोही पनि छैन क्या। हामी सबै आफ्नो आफ्नो काममा। हरिहर शर्मा टेलर काटिरहनु भएको छ, निता दिदी बिजिएममा जानुभएको छ, म यहाँ इन्टरभ्यूहरू टेक गरिरहेको छु। हामी आफ्नो आफ्नो काममा छौँ होइन, कोही यहाँ फ्री भएर बसेको छैनौँ। त्यही भएर पनि अनि त्यही नै हो दाइ।
पार्वती मुभी अब चाँडै नै आउँदैछ भदौ 12 देखि। यसको एउटा डायलग केही सुनौँ हाम्रो दर्शकहरूलाई, कुनै डायलग सुनाइदिनु न, तपाईँको टिजरमा पनि आइसकेको छ आउन त।
अब दिदी पनि चाहिन्छ यसमा, डाइलेक्टमा टिजरमै त्यही छ,
त्यो बिनाको एक्लैले सुनाउन मिल्ने खालको कुनै छ?
अरू त फेरि उयो भएको छैन। जस म पार्वतीको थोरै गीत चाहिँ सुनाइदिन्छु ल।
हुन्छ।
मागिरहेछु दिन दिनै सारा देव देवीलाई, सन्चै छ कि बिसन्चो छ भनिदेऊ मेरी दिदीलाई। Thank you.
एकदमै मिठो आवाज जुन आम नेपाली दर्शकहरूको मनमा मुखमा पनि झुन्डिएको तपाईँका गीतहरू छन्। यो बाहेक चाहिँ तपाईँलाई अर्को कुन गीत सुनाउन मन छ? थोरै केही लाइन,
मेरो सबैले मलाई मेरो गीतबाट चिन्नु भएको मन बिनाको धन ठुलो कि,
केही लाइन सुनाउनु त।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you.
हरेक नेपाली दर्शकहरूको मनमा बसेको, मुखमा झुन्डिएको गीत सुनाउनु भयो, अत्यन्त मिठो। यो अब सोधौँ तपाईँलाई, पार्वती मुभीमा खेल्दाखेरि पारिश्रमिक कति लिनुभयो, यो खुलाउन मिल्छ कि?
यो अहिले नखोला।
कि चित्त बुझ्दो?
होइन, नखोलाम, किनभने अब भोलिको दिनमा फिल्मले राम्रो पिकअप लियो भने होइन, अब फिल्मले पिकअपै लिएन भने त होइन, त्यो अब त्यो भन्न पनि मिल्दैन होइन, आफ्नो कामको पैसा हो त्यो पाइन्छ होइन, तर पनि एउटा कलाकारले यति भन्नलाई अलिक सुहाउँदैन, किनभने मैले डिल गरेको डिलमा मैले पाइहाल्छु। लगायत दिदीलाई सपोर्ट गर्ने एउटा मेरो इच्छा पनि थियो, मैले सपोर्ट पनि गरिरहेको छु। भोलिको दिनमा राम्रो फिल्म चल्यो भने मलाई पनि केही हुन्छ, दिदीहरूले मेरो माथि पनि केही सोच्नु भएको होला।
अहिले सन्तुष्ट हुनुहुन्छ एकदमै?
एकदमै, म नत्र किन उयो गर्थेँ तपाईँलाई, मेरो मैले यतिमा खेलेको छु भनेर मैले भनिदिइहाल्थेँ नि तपाईँलाई। मैले भने त दिदीले मलाई एउटा भाइ सोच्नु भएको छ, मैले पनि दिदी सोचेको छु होइन। अनि हरिहर सर निता दिदीले पनि त अब फिल्मै नचली त उयो गर्नुहुन्न, फिल्म चलो भोलिको दिनमा राम्रो भइदियो भने मेरो बारेमा पनि केही सोच्नु भएको होला, मैले गरेको मिहिनेतहरू पनि देख्नु भएको होला दाइ दिदीले होइन, त्यही नै हो।
ठिक छ। तपाईँका केही रुचिहरू, तपाईँलाई सोखहरू के के छन् यो बाहेक, गीत सङ्गीत बाहेक?
नम्बर वानमा चाहिँ फुटबल खेल्न मनपर्छ, नम्बर टूमा चाहिँ खाना बनाउन मन लाग्छ, नम्बर थ्रीमा होइन फर्स्टमा त लाइफ त जी सङ्गीतै भइगयो, अनि त्यसपछि अरू एक्टिङ, स्क्रिप्ट लेख्न, गीत लेख्न होइन मलाई एकदम मनपर्छ।
खाना बनाउन मन पर्दो रहेछ। खाना बनाएपछि भाँडा माझ्न मनपर्छ कि पर्दैन?
भाँडा माझ्न मैले पकाउँदा अलिक फोहोर हुन्छ, मतलब काटेको चिजहरू त्यो प्याजको खोलहरू मैले
भाँडा माझ्न, लुगा धुन मनपर्छ कि पर्दैन?
नै।
त्यो मन पर्दैन?
होइन, मनपर्छ। अब आफूले घरमा कोही भएन भने चाहिँ त्यो गर्नै पर्यो। अब घरमा बहिनीहरू छन् भने त खाना बनायो, उनीहरूले सफा गर्छन्, खाना पस्क्यो खायो, त्यति हो।
रमाइलो चाहिँ काठमाडौँ रमाइलो कि झापै रमाइलो बस्नका लागि?
मलाई झापा रमाइलो।
झापै रमाइलो है?
हजुर।
झापामा पनि के रमाइलो आउँछ, साथीभाइ भएर वा आफ्नो चिनजानकै ठाउँ भएर, जन्मी हुर्केको ठाउँ भएर?
होइन, अब साथीभाइ भएर मात्र रमाइलो हुँदैन, किनकि साथीभाइसँग त घुमिन्छ, एक दिनको रमाइलो त हो नि होइन। उनीहरूको पनि घर परिवार हुन्छ, बेलुका भएपछि उनीहरू पनि घर जान्छ, बाहिर बाहिर गुन्डा गरी हिँड्ने हामी त्यस्तो खालको मान्छेहरू पनि होइन, साथी भए पनि होइन। हामी टक्क मसँग हिँड्ने मान्छेहरू पनि, मसँग हिँड्ने साथीहरू पनि अब साजनै भयो होइन, साजनै भयो, उसको बाबाको आफ्नै कार छ होइन, 2-3 तले घरै, 3 तले घरै छ उसको होइन, होइन। अनि राम्रो मान्छे हो, सोझो मान्छे हो साजन होइन, मैसँग हिँड्छ होइन। उसको मम्मीले पनि ट्रस्ट गर्नुहुन्छ, भोलिको दिनमा अशोक केही बन्यो भने साजनलाई पनि गरिदिन्छ भन्ने, केही बनाइदिन्छ भन्ने उसको मम्मीलाई पनि छ, त्यही भएर ट्रस्टमा हिँडाउनुहुन्छ। छोरा भन्नुहुन्छ मलाई होइन, नराम्रो बाटो नहिँड, नराम्रो सङ्गतमा नलाग होइन। लगायत अहिले मैले एउटा भाइलाई पनि राखिरहेको छु, आयुष भाइलाई होइन, मैसँग हिँडाउँछु उसलाई, उसको बाबा मम्मी हुनुहुन्न, अनि उसको जे होस् घर सर केही छैन भनौँ न।
कहाँ? ए।
अनि टिकटकको थ्रुबाट मैले भेटेको, आइज नि त भाइ मैसँग हिँड, म तँलाई राख्छु, अहिले म फिल्मको काममा बिजी छु, पछि तँलाई म राम्रो तरिकाले एउटा स्कुल भर्ना गराइदिन्छु, तेरो म पढाइ सकाइदिन्छु भनेर मैले भनेको छु। मैसँग हिँड्छ एउटा, जस एउटा भाइ छ होइन। अनि त्यस्तो नराम्रो सङ्गतमा म पनि हिँडेको छुइनँ, मसँग हिँड्ने मान्छेहरू पनि नराम्रो सङ्गतमा छैनन् क्या होइन।
अब चलचित्रमा चाहिँ तपाईँको मनपर्ने कलाकार, आइडियल कलाकार जस्तो तपाईँ बन्न चाहनुहुन्छ, यस्तो बन्न पाए, यसरी अभिनय यस्तै टाइपको गर्न पाए भन्ने पनि लाग्दो हो, त्यस्तो चाहिँ कसलाई लिनुहुन्छ?
म त राजेश हमाल दाइलाई भन्छु नि।
राजेश हमाल।
हजुर, मलाई मनपर्ने एक्टर हो, सिनियर एक्टर होइन, एकदमै। अहिलेसम्म पनि उहाँको केही लुक्स घटेकै छैन क्या होइन। अनि सानैदेखि अब हेरेको होइन, एउटा व्यक्ति हुनुहुन्छ हाम्रो हिरो नायक राजेश हमाल सर, एकदमै मनपर्छ मलाई चाहिँ।
अब आउने दिनमा चाहिँ कस्तो कस्तो खालको मुभीहरूमा चाहिँ तपाईँलाई अभिनय गर्न मन छ?
अब यो त भन्दिनँ, अब त्यही पनि अब अफर आयो भने गर्छु, गर्न मन छ भनौँ न एकदमै।
यस्तो थिम यस्तो टाइपको भन्ने अहिले त्यस्तो छैन?
अनि त्यस्तो छैन नि, अहिले मैले त्यो थिम सोचेर मात्र भएन, भोलिको दिनमा कस्तो मुभी आउन पनि सक्छ, नआउन पनि सक्छ नि।
पार्वती तपाईँको दोस्रो मुभी हो, रिलिजको डेट नजिकै आइसकेको छ, तपाईँका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब भदौ 12 गतेमा हाम्रो पार्वती अब आउन लागेको छ। अब धेरै टाइम पनि बाँकी छैन होइन। सो हामी सबैजनाले एकदम हार्डवर्क गरेको छौँ, एकदम स्ट्रगल गरेको छौँ। पक्कै पनि सबैजना आएर हेरिदिनु होला, एकचोटि कथावस्तुलाई बुझिदिनु होला होइन, त्यसमा के छ थिम होइन, एकदमै हेर्न जरुरी छ। आफ्नो दिदी भाइ बहिनी फ्यामिलीसँग आउनु होला। तपाईँहरू जुन जुन हलमा आउनुहुन्छ हामी पनि त्यही त्यही हलमा हजुरहरूलाई भेट्नलाई आउँछौँ, हजुरहरूसँग फोटो खिच्छौँ, तपाईँहरूको हातबाट राखी बाँध्छौँ होइन। अनि दाइ भाइ नहुनेले मलाई बाँध्नु होला, दिदी बहिनी दाइहरूलाई बहिनी नहुनेलाई निता दिदीले बाँधिदिनुहुन्छ। एउटा जानकारी पनि दिएँ। अनि सबैजनाले अहिले पनि हामी प्रमोसनमै छौँ, सेयर गरेर अझै पार्वतीलाई राम्रो सबैतिर पुऱ्याइदिनु होला। अझै कतिलाई थाहा छैन पनि होला नेपालमा, अझै धेरै सामु पुऱ्याउनु होला, किनभने एकदमै बेस्ट मुभी छ। मैले यति भनिरहेको छु, एकदमै बेस्ट छ मुभी।
हस्, तपाईँको यो मुभीले एकदमै सफलता पाओस्, धेरै दर्शक श्रोताहरूले, आम नेपालीहरूले यो मुभीलाई माया गरून्, तपाईँको फिल्म एकदम राम्रो चलोस्। तपाईँलाई धेरै शुभकामना छ। यहाँसम्म आएर समय दिनुभयो, thank you so much.
Thank you so much.